नेपालको केन्द्रीय परिषद बैठकको अध्यक्षता गरिरहनुभएका सङ्घका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य तथा पेशागत महासङ्घका इन्चार्ज कमरेड रामेश्वर फुयाल, गण्डकी प्रदेशका अध्यक्ष नवराज शर्मा, पेशागत विशेष प्रदेश कमिटीका अध्यक्ष प्रेम पराजुली, पेशागत महासङ्घका अध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका कृषि विकास बैंक कर्मचारी सङ्घका अग्रज नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कृषि विकास बैङ्कमा कार्यरत र सङ्घमा आबद्ध हुनुभएका सम्पूर्ण मित्रहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालको वित्तीय क्षेत्रमा कृषि विकास बैङ्कको आफ्नै प्रकारको पहिचान छ। नेपालको कृषि विकासका लागि स्रोत व्यवस्थापन र प्रविधि व्यवस्थापन दुवै काम गर्ने उद्देश्यका साथ यो बैङ्कको स्थापना भएको थियो। पछिल्ला दिनहरूमा स्वाभाविक रूपमा यो बैङ्क नेपालको कमर्सियल बैङ्कका रूपमा रूपान्तरण भएको छ। तर पनि भर्खरै बैङ्कको सिइओले अहिले पनि हामी कृषिको क्षेत्रमा अग्रणी बैङ्कका रूपमा काम गर्दैछौँ भन्ने कुराको तथ्यसहित आफ्नो प्रस्तुति राख्नु भएको छ। मलाई सम्झना छ जति बेला कृषि विकास बैङ्क सङ्कटको दौरबाट गुज्रिराखेका थियो र नेतृत्वको खोजी भइरहेका थियो, त्यति बेला अहिले परिषदको बैठकको अध्यक्षता गरिरहनुभएको अध्यक्षले हामीलाई अलिक प्रोफेसनल मान्छे चाहियो जसले बैङ्कलाई अगाडि बढाउन सक्दछ, यो त्यो नभनेर अलिक योग्य मान्छे, बैङ्कलाई अगाडि बढाउन सक्ने मान्छे पार्टीले सिइओको रूपमा अगाडि बढाउनका लागि सहजीकरण गरिदियोस् भन्ने कुराको अनुरोध गर्नुभएको थियो। त्यही हिसाबले मलाई लाग्दछ गोविन्दजी आइसकेपछि बैङ्कमा जुन प्रकारको सुधार भएको छ त्यसमा यस प्रकारको अग्रसरता सङ्घका तर्फबाट र सङ्घको अध्यक्षले जुन प्रकारको अग्रसरता लिनुभयो त्यसको परिणाम हो भन्ने म ठान्दछु। त्यस अर्थमा आज बैङ्कमा जुन प्रकारको सुधार भएको छ त्यसमा यस सङ्गठनको पनि महत्त्वपूर्ण योगदान छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसका लागि म सङ्गठन र त्यसको नेतृत्वलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। हो, स्वाभाविक रूपमा नेतृत्व आफैमा व्यवस्थापकीय जिम्मेवारीको मुख्य दायित्व बोकेको पद हो। त्यस अर्थमा सिइओको रूपमा यो 2 वर्षमा उहाँले जे काम गर्नुभएको छ त्यो अत्यन्त सकारात्मक छ। त्यसले बैङ्कलाई क्रमशः सबलतातिर अगाडि बढाएको छ। यद्यपि बैङ्कमा जोखिमपूर्ण कर्जालाई कसरी कम गर्ने भन्ने विषय स्वाभाविक रूपमा नेतृत्वको चासो र सरोकारको विषय पनि हुनुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि बैङ्कलाई दीर्घकालसम्म सुरक्षित राख्ने र बचतकर्ताहरूलाई संरक्षण गर्ने दायित्व पनि बैङ्कको हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा बैङ्क त्यो मामिलामा पूर्ण रूपमा सफल हुनेछ भन्ने कुराको विश्वास प्रकट गर्न चाहन्छु। निश्चित रूपमा नयाँ व्यवस्थापन आइसकेपछि तपाईँहरूले कर्मचारी हकहितका सन्दर्भका बारेमा निरन्तर पैरवी गर्नुभयो र अघि 15 बुँदे सहमति भएकोमा 13 बुँदा कार्यान्वयन भइसकेको भन्ने कुरा कार्यकारी प्रमुखले राख्नु भएको छ। दुईटा बाँकी बुँदा पनि कार्यान्वयनमा गयो भने चाहिँ मलाई लाग्दछ राम्रै हुन्छ भन्ने म ठान्दछु। त्यो सफलता पनि तपाईँहरूले प्राप्त गर्नुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षा म राख्न चाहन्छु। तर सँगसँगै कर्मचारीहरूको वृद्धि विकासका सन्दर्भका बारेमा दिएको योगदानसँगै स्वाभाविक रूपमा चाहिँ संस्था बलियो हुने जिम्मेवारी पनि तपाईँहरूको काँधमा रहन्छ भन्ने मलाई लाग्दछ। र त्यो तपाईँहरूले गर्नुभएकै छ, त्यो तपाईँहरूले गरेकै कामको परिणाम भन्नुपर्दछ। अहिले बैङ्कको वित्तीय अवस्था राम्रो छ। त्यस अर्थमा सुविधा वृद्धि गर्दाखेरि सङ्कट उत्पन्न हुन्छ भन्ने खालको मान्यतालाई तपाईँहरूले खण्डित गर्नुभएको छ। सुविधा पनि बढाउँदै जाने र संस्थालाई सफल पनि बनाउने भन्ने कुरा तपाईँहरूले चाहिँ दृष्टान्त प्रस्तुत गर्नुभएको छ। यसले नै हो भविष्यमा हाम्रो कर्मचारी प्रशासनलाई सबल र सक्षम बनाउने कुराको आधार। सुविधा बढाउँदै जाने, सेवा घटाउँदै जाने वा आम्दानी घटाउँदै जाने भयो भने अन्ततः के हुन्छ त भन्दाखेरि त्यसको अपजस तपाईँहरूमाथि नै आउँछ। त्यस अर्थमा सेवा सुविधा बढाउँदै जाने र संस्थालाई बलियो बनाउँदै जाने र बचतकर्ताहरूलाई संरक्षण गर्दै जाने, लगानीकर्ताहरूलाई प्रतिफल दिँदै जाने, यो नीति वित्तीय क्षेत्रका लागि चाहिँ आवश्यक कुरा हो भन्ने मलाई लाग्दछ। मैले तपाईँहरू स्वाभाविक रूपमा बैङ्कमा कार्यरत तपाईँहरूलाई नेपालको वित्तीय क्षेत्रमा चाहिँ स्वाभाविक रूपमा चाहिँ एक प्रकारले भन्ने हो भने बेला बखत बैङ्कहरू किन सङ्कटमा पर्दछन् भनेर भन्दाखेरि चाहिँ ऋणीहरू को इमान्दार हुन् र को अयोग्य छन् भन्ने कुरा छुट्याउन बडा गाह्रो हुन्छ। जुन प्रयोजनका लागि उनीहरूले ऋण प्राप्त गर्दछन् त्यो प्रयोजनमा उनीहरू सफल हुन्छ कि हुँदैनन्, सफल हुने हैसियतका हुन् कि होइनन्। मेरो तपाईँहरूसँग आग्रह के छ भने उसले प्रस्तुत गरेको डकुमेन्टका आधारमा होइन, उसको मनोविज्ञान समेत पढ्नु पर्दछ म्यानेजरहरूले भन्ने मलाई लाग्दछ। डकुमेन्ट त अर्कालाई तयार गराउने लगाएर पनि राम्रो डकुमेन्ट लिएर आउन सक्दछ, तर उसले प्रस्तुत गरेको प्रस्तावमा काम गर्नका लागि ऊ योग्य छ कि छैन भन्ने कुराको जजमेन्ट पनि तपाईँहरूले गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा कागज र मनोविज्ञान दुईटै पढ्ने खालको काम गरियो भने वित्तीय संस्था कहिले सङ्कटमा पर्दैन। कागज मात्रै पढ्न थालियो भने मनोविज्ञान पढ्ने काम गरिएन भने स्वाभाविक रूपमा कहिलेकाहीँ चाहिँ धोका खाइन्छ। त्यस अर्थमा कागज र मनोविज्ञान सँगसँगै पढ्नु पर्दछ। र म तपाईँहरूका बिच के भन्न चाहन्छु भने अब स्वाभाविक रूपमा हामीले नेपालको कृषि विकासका सन्दर्भमा यसलाई एउटा महत्त्वपूर्ण स्रोत व्यवस्थापन गर्ने मन्त्रालयका रूपमा स्थापना गरेको परिप्रेक्ष्यमा अझ भन्दै भने प्रविधि समेत हस्तान्तरण गर्ने गरी स्थापना भएको बैङ्कका रूपमा आज प्रविधि हस्तान्तरणको कुरा त तपाईँहरूको जिम्मेवारीबाट बाहिर गइसकेका छ, तर स्रोत व्यवस्थापनको जिम्मेवारी तपाईँहरूसँगै छ। स्रोत व्यवस्थापनका सन्दर्भका बारेमा कुराकानी गर्दाखेरि तपाईँहरूको नाम र तपाईँहरूको काममा सङ्गति मिल्नै पर्दछ। यद्यपि यही काम गर्नका लागि पनि त आफ्नो वित्तीय अवस्था बलियो नबनाइकन यो काममा टिक्न सकिँदैन। त्यस अर्थमा तपाईँहरूले कमर्सियल ब्याङ्कका रूपमा पनि काम गर्न खोजेको कुरालाई अन्यथा मान्न मिल्दैन। त्यसले तपाईँहरूलाई आर्थिक रूपमा सबल बनाउँदै लगेको पनि छ। तर नाफाको उद्देश्यलाई मात्रै केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न खोज्यो भने सामाजिक र राष्ट्रिय दायित्वबाट विमुख हुने खतरा पनि रहन्छ। त्यस अर्थमा तपाईँहरूको प्राथमिकताको क्षेत्र भनेको नेपालको कृषि विकासको क्षेत्र हो भन्ने कुरालाई बुझ्नुपर्दछ। एउटा सन्दर्भमा मैले तपाईँहरूको बिचमा चर्चा गर्नै पर्दछ। आज नेपालमा युवाहरूको पलायनता, वैदेशिक पलायनता अत्यन्त तीव्र गतिमा बढेको छ। युवा पलायनतालाई जोड्न आज सिस्टममाथि प्रहार नै भइरहेको छ। तर युवा पलायनताको कारण के हो भन्ने कुरामा चाहिँ नेपालको बौद्धिक क्षेत्र त्यो विषयमा प्रवेश गर्नै चाहँदैन। अर्थात् नेपालमा के छ भन्दाखेरि हामी चाहिँ गहिरो अध्ययन गर्ने बानी नै छैन। सधैँ कुरामा हामी प्रभावित हुने एक प्रकारको परम्परा हाम्रो परम्परा रहेको छ। यथार्थ कुरा के हो त भन्दाखेरि हाम्रो परम्परागत कृषिमा लेखपढ नगरेका मानिसहरू चाहिँ सम्झना रहँदै आएको परम्परा हो। अर्थात् निर्वाहमुखी, गुजारामुखी उत्पादन पद्धति आधारित कृषि उत्पादन हो हाम्रो परम्परागत उत्पादन पद्धति। वित्तीय पुँजीवादको जमानामा परम्परागत निर्वाहमुखी उत्पादन पद्धति अब काम लाग्दैन। यो परम्परागत निर्वाहमुखी उत्पादन पद्धति भनेको के हो त भन्दाखेरि रुपियाँ पैसाको आवश्यकता नभएका बेलामा आफ्नो आवश्यकताका लागि आफैले उत्पादन गर्ने उत्पादन पद्धति हो। त्यस अर्थमा हाम्रा पुर्खाले एक प्रकारले भन्नुहुन्छ नुन र बढ्तेल बाहेक सबै आफैले उत्पादन गर्ने खालको परम्परामा हुर्केको समाज हो हाम्रो समाज, जसलाई हामी निर्वाहमुखी उत्पादन पद्धति भनेर भन्ने गर्दछौँ। तर आजको समाज अब त्यस्तो रहेन। किसानले उत्पादन गर्नका लागि पनि पैसा आवश्यक पर्ने समय आयो। बिउ बिजनको रूपमा, मलखादको रूपमा, कीटनाशक औषधिका रूपमा अनेक कामका लागि किसानलाई समेत उत्पादन गर्नका लागि पैसा चाहिने कुरा भयो भने उसको सामाजिक र आर्थिक क्रियाकलापमा पैसा अभिन्न रूपमा गाँसियो। पैसा बिना अब किसान बाँच्न सक्दैन। समय त्यहाँ फेरिसक्यो। किसानका लागि पनि पैसा अनिवार्य भइसक्यो। हिजोको जस्तो पैसा बिना किसान बाँच्न सक्ने अवस्थाको समाज हाम्रो रहेन। हरेक कामका लागि पैसा चाहिने भयो। तर निर्वाहमुखी उत्पादन पद्धतिले किसानलाई पैसा उत्पादन गर्नका लागि सहयोग गरेन। यो समस्या नेपालको अर्थतन्त्रको सबभन्दा जटिल समस्या हो। त्यस अर्थमा हामीले कृषिलाई अब व्यावसायीकरण गर्नुपर्छ, बजारीकरण गर्नुपर्दछ, यान्त्रिकरण गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्न खोजेका छौँ। तर हाम्रो कृषिको ढाँचामा जुन प्रकारको परिवर्तन हुनुपर्ने हो, हुन सकेका छैन। कृषिमा बदलावका लागि नै हामीले कृषि विकास बैङ्कको परिकल्पना गरियो। कृषि विकास बैङ्कको उद्देश्य के थियो भन्दाखेरि स्रोत पनि दिने, प्रविधि पनि दिने। तर कृषि विकास बैङ्क सफल नभएपछि के भयो त भन्दाखेरि यसलाई सुधार गर्ने प्रक्रियामा जानु पर्यो। सुधार गर्ने प्रक्रियामा जाँदाखेरि यसलाई क्रमशः हामीले कमर्सियलाइज बैङ्कका रूपमा रूपान्तरित गर्यौँ र कृषि विकास बैङ्कबाट प्रविधि हस्तान्तरणको काम चाहिँ सम्भव भएन। स्रोत व्यवस्थापनको कुरामा पनि एक प्रकारले भनेको धेरै ब्रान्चहरू बनाउँदाखेरि कर्मचारीको व्यवहार चाहिँ धेरै भयो भन्ने अर्थमा ब्रान्च घटाउनु पर्ने स्थितिमा पुग्यौँ। अझ माओवादी द्वन्द्वका कारणले गर्दाखेरि सबभन्दा धेरै ब्रान्चहरू कसका बन्द भयो त भन्दाखेरि कृषि विकास बैङ्कका ब्रान्चहरू नै बन्द भए। यो अवस्थाबाट चाहिँ नेपालको कृषि क्षेत्र प्रभावित भयो। र आज के भएको छ भनेर भन्दाखेरि पढे लेखेको नयाँ पुस्ता अब कृषिमा जान चाहँदै चाहँदैन। हिजो नेपालको जनसङ्ख्याको 70% हिस्सा कृषिमा जोडिया थियो। नयाँ पुस्ता अब कृषिमा जानै चाहँदैन। एकैचोटि 70% हिस्साका लागि समाजमा रोजगारी सिर्जना गर्ने कुरा सम्भव छैन। आजको हाम्रो समाजको सबभन्दा ठुलो आर्थिक सामाजिक ग्याप के हो त भन्दाखेरि नयाँ पुस्ता र नेपालको अर्थतन्त्रका बिचमा तारतम्यता बनाउनै सकेका छैन। नयाँ पुस्ता जे चाहन्छ हाम्रो परम्परागत उत्पादन पद्धति रूपान्तरित हुने प्रक्रिया चाहिँ अत्यन्त मन्द छ। नयाँ पुस्ता शिक्षाका कारणले फरक ठाउँमा गइसक्यो।
शिक्षाले उसलाई धेरै ठुलो परिवर्तनतर्फ पुर्याइसक्यो। हाम्रो उत्पादन पद्धतिको बदलाव, उत्पादन पद्धतिको परिवर्तन चाहिँ जुन रूपमा हुनुपर्थ्यो हुन नसक्दाखेरिको ग्याप नै आज युवा पुस्तामा देखा परेको फ्रस्ट्रेसन हो, पलायनता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा फेरि हामी एकपटक कृषिलाई केन्द्रबिन्दुमा राखेर नेपालको उत्पादन पद्धतिलाई बदल्ने बाटोमा जानै पर्दछ र नयाँ पुस्तालाई फेरि कृषिसँग जोड्नका लागि स्वाभाविक रूपमा कृषिको व्यावसायिकता, कृषिको बजारीकरण र कृषिको यान्त्रिकरण यो आवश्यक छ। र यो कुरामा हामीले एउटा मोडेल अपनाउन खोज्यौँ कृषिका क्षेत्रमा। ठुला ठुला लगानीकर्ताहरूलाई आकर्षित गरिकन कृषिको चाहिँ व्यवसायीकरण गर्ने, जसले माटो छोएकै छैन उसलाई चाहिँ कृषिको चाहिँ नेता बनाइदिने, त्यो पूर्णतः असफल भयो। एउटा परियोजना थियो वर्ल्ड ब्याङ्कका नामको परियोजना, त्यसमा तपाईँहरू पनि संलग्न हुनुभयो होला भन्ने लाग्दछ। त्यो परियोजनाले के गर्यो त भन्दा किसान खोजेन, उद्यमी किसान खोजेको भए असफल हुने कुनै सम्भावनै हुँदैन थियो। उसले के खोज्यो त भन्दा ठुला उद्यमीहरू खोज्यो जो माटोमा हुर्केकै थिएन, उनीहरूलाई कृषिको रूपान्तरणको जिम्मा लगाइदियो, जस कारणले गर्दाखेरि त्यो परियोजना पूर्ण रूपमा असफल भयो। वास्तवमा हाम्रो रूपान्तरणको काम रोकिँदाखेरि आज समाजमा जे प्रकारको ग्याप देखा परेको छ त्यो ग्यापलाई पूर्ताल गर्ने गरी अब हामीले फेरि कृषि विकास बैङ्कका माध्यमबाट वास्तविक किसानहरूका बिचमा लगानी गर्ने र त्यो लगानीलाई प्रतिफलमूलक बनाउने खालको सङ्कल्प र आँट व्यवस्थापनले गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ मुलुकको विकास र समृद्धिसँग जोडिएको प्रश्न हो भन्ने मलाई लाग्दछ। त्यो हिसाबले पनि अब सोच्नु पर्दछ। यद्यपि कार्यकारी प्रमुख गइहाल्नुभयो, तर पनि तपाईँहरूका माध्यमबाट यो विषय कृषि विकास बैङ्कको व्यवस्थापनसँग छलफलको विषय बन्नु पर्दछ। र यहाँ तपाईँहरू जति हुनुहुन्छ म्यानेजरहरू, तपाईँहरूले चाहिँ अब कृषि विकासका क्षेत्रका बारेमा म के भन्छु भने कागज र मनोविज्ञान हेरेर कृषि क्षेत्रमा लगानी गर्ने नीति अप्नाउनु भयो भने नेपालको कृषिमा रूपान्तरण सम्भव छ भन्ने मलाई लाग्दछ। त्यसका लागि म तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु र तपाईँहरूको सफलताको कामना पनि गर्न चाहन्छु। अर्कोतिर अहिले पछिल्लो समय एक प्रकारले भन्ने भने लोकतन्त्रमाथि नै हमला गर्ने, गणतन्त्रमाथि नै हमला गर्ने र त्यसको विकल्पका रूपमा चाहिँ नेपालमा मक्किएको, एक प्रकारले असफल भएको, अशान्तिमय भएको राजतन्त्रका पक्षमा बहस गर्ने एउटा जमात तयार भएको छ। उसले के भन्न थालेको छ भन्दाखेरि उहिले पो राम्रो थियो, अहिले त बर्बाद बनायो भन्ने कुरा गरिरहेका छन्। उहिले के राम्रो थियो र अहिले के बर्बाद बनायो भन्ने कुराको तथ्यमा कोही प्रवेश गर्नै खोजेको छैन। कम्तीमा यो सचेत तबका त्यो बहसमा उत्रन सक्दछ नि त। म तपाईँलाई भन्न चाहन्छु, धेरै मेहनत गर्नुपर्ने आवश्यकता पनि छैन। प्रविधिले आज सजिलो पनि बनाइदिएछ। के गर्ने भनेर भन्दाखेरि 2046 सालमा यो मुलुकको अवस्था कस्तो थियो भनेर चाहिँ एआईलाई सोध्ने भने उसले डेटा, प्रत्येक डेटा दिइहाल्छ। र आज मुलुकको अवस्था कस्तो छ भनेर एआईलाई सोध्ने भने अर्को डेटा पनि दिन्छ, दिँदैन। कम्तीमा हिजो के थियो, आज के थियो, के भयो भन्ने कुरा हामी बताउन सुरु गऱ्यौँ भने त समाजमा भ्रमहरूको खेती त अन्त्य हुन्छ त हुँदैन। म तपाईँलाई सुनाउन चाहन्छु, एक प्रकारले भन्दाखेरि 2046 सालमा हाम्रो कुल राष्ट्र उत्पादन 3.75 खरबको हाराहारीमा थियो। 46 सालमा हाम्रो कुल राष्ट्र उत्पादन 3.75 खरबको हाराहारीमा थियो। आज त्यो कुल राष्ट्र उत्पादन 57 खरब पुगेको छ। मुलुक बिग्रियो। कम्तीमा यतिको वित्तीय क्षेत्रमा काम गर्ने मान्छेहरूले त भनौँ त हिजोको भन्दा धेरै भएको छ। तर आज मान्छेमा किन निराशा छ भन्दाखेरि उसले युरोप अमेरिका गएर देखेको छ। युरोप अमेरिकाको विकाससँग नेपाललाई तुलना गरेर नेपालप्रति, नेपालको प्रणालीप्रति निराशा प्रकट गर्न मिल्दछ? अथवा 40 वर्षदेखि।
पेट्रोल बेचेर चाहिँ धनी भएका मुलुकहरूको लगानी गर्ने ठाउँ नपाएका अवस्थामा उनीहरूले प्रविधिको विकास गरेर अहिले अरबमा लगानी गर्न थालेका छन्। उनीहरूसँग कुनै पैसाको अभाव छैन, जति लगानी गर्न सक्दछन्। रातारात अरबमा भएको चमत्कार देखेर नेपाल बनेन भन्न मिल्दछ र? त्यसर्थ हामीले हाम्रो धरातलमा हिजो के थियो र आज के छ भन्ने कुराको विश्लेषण गर्न सक्नुपर्दछ। कुनै पनि राष्ट्रलाई त्यो ढङ्गले विश्लेषण गर्न सकेनौँ भने हामीले चाहिँ त्यो राष्ट्रको अस्मिता र अस्तित्व रक्षा गर्न सक्दैनौँ। आज हेर्नु देश नहुँदाको पीडा के हुन्छ प्यालेस्टाइनहरूलाई सोध्नुहोस्, भुटानबाट लखेटिएका भुटानीहरूलाई सोध्नुहोस्, जो आज अमेरिका गएर बसेका छन्, आफ्नो राष्ट्रियता गुमाउँदाको पीडा के हुँदो रहेछ। नेपाली मूलका भुटानीहरू जो अमेरिकामा बसेका छन् उनीहरूलाई सोध्नुहोस्। त्यस अर्थमा आज हामी हाम्रो मुलुकमा जुन प्रकारका अनुचित अवाञ्छित क्रियाकलापहरू भइरहेका छन्, बौद्धिक समुदाय अब मौन बस्नु हुँदैन, जाग्नु पर्दछ, उठ्नु पर्दछ। म तथ्यमै केही कुराहरू कमरेडका बिचमा, मित्रहरूका बिचमा राख्न चाहन्छु। के हो भनेर भन्दाखेरि आज हामी कस्तो अवस्थामा छौँ भनेर भन्दाखेरि तथ्य पनि हामी राख्न नसक्ने अवस्थामा पुगेका छौँ। जनताको प्रति व्यक्ति आय, औसत प्रति व्यक्ति आय पञ्चायतको अन्तिम समयमा कति थियो डलरमै भन्नुहुन्छ भने त्यो 200 पनि पुगेको थियो। प्रति व्यक्ति आय डलरमै भन्दैछु म, नेपाली पैसामा पनि भनिराखेको छैन, $200 पनि थिएन पञ्चायत अन्त्य हुने बेलामा। आज त्यो झन्डै $1500 हाराहारीमा पुगेको छ। देश बिग्रियो भनेको छ, राजा हो देश बचाऊ भनेको छ। $200 प्रति व्यक्ति आम्दानी भएको मुलुक चाहिँ राम्रो, 1500 पुगेको चाहिँ बिग्रेको हुन्छ। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, मान्छेको जीवनमा के आयो परिवर्तन भन्ने कुरा त उसको औसत बाँच्ने आयु होला नि त। समाजले के दियो नागरिकहरूलाई भन्ने कुरा चाहिँ कति वर्ष मान्छे औसत रूपमा बाँच्दछन् भन्ने कुराबाट मूल्याङ्कन हुने होला नि त, होइन? राजाको सक्रिय शासनको समयमा मान्छे औसत कति बाँच्दथे भनौँ त, 52-53 वर्ष बाँच्दथे। यही हो नि तथ्य। आज नेपालीको औसत आयु कति पुग्यो भनेर भन्दाखेरि 72 वर्ष पुग्यो। परिवर्तनले केही दिएन, मान्छेको आयु वृद्धि भइसक्यो, मैले केही पाएन भनेर चाहिँ भन्ने खालको एउटा जुन प्रकारको मुख क्रिएट भएको छ, त्यो मुखको कारण के हो त भनेर भन्दाखेरि हामी कहाँ चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसनले सोसल मिडियाका माध्यमबाट हाम्रो समाजलाई एक प्रकारले भन्यो भने अशान्त र अराजक बनाइदिएको छ। तथ्यका आधारमा होइन, सत्यका आधारमा होइन, भ्रमका आधारमा समाजलाई दिशाहीन बनाउने खालको जुन प्रकारको काम भएको छ, त्यस कुराप्रति हामी सचेत हुनुपर्दछ भन्ने मलाई लाग्छ। म तपाईँलाई अर्को तथ्य पनि सुनाउन चाहन्छु। पञ्चायतको अन्तिम समयमा कति जनताले घरमा बिजुली बाल्दथे भन्ने कुरा गर्ने पनि 8% को हाराहारीमा जनताका घरमा बिजुली बत्ती बल्दथ्यो पञ्चायतको अन्त्यको समयमा। आज कति जनताका घरमा बिजुली बत्ती बल्दछ भन्दा 99% जनताका घरमा बिजुली बत्ती पुगेको छ। केही भएन। के का आधारमा हामी विश्लेषण गर्छौँ? शिक्षाको अवस्था के थियो? एक प्रकारले भन्नुहुन्छ भने 104 वर्षमा राणाहरूले के गरे भन्ने कुरा त 7 सालको परिवर्तन पछाडि क्याबिनेटको माइनेट लेख्ने कर्मचारी पनि भारतबाट ल्याउनु परेको थियो मन्त्री परिषदको माइनेट लेख्नका लागि। सत्य त यही हो नि। पहिलो पटक अदालत स्थापना गर्दाखेरि अदालत कस्तो हुन्छ भनेर सिकाउनका लागि भारतबाट न्यायाधीश ल्याउनु परेको थियो। हाम्रा स्कुल कलेजहरूमा पढाउने मान्छे त हामीले बाहिरबाटै ल्याएर आरम्भ गरे हो त, होइन त? तर आज यो मुलुकमा स्वाभाविक रूपमा चाहिँ शिक्षाको क्षेत्रमा अब जनशक्तिको खाँचो पुरा भएर पनि अतिरिक्त शैक्षिक जनशक्ति बेरोजगार जनशक्तिका रूपमा झगडा हुन्छ। हो, राज्यले सबैलाई रोजगारी दिन सक्दैन। सबैलाई रोजगारी कसले दिन्छ भनेर भन्दाखेरि निजी क्षेत्रले दिन्छ। राज्यले दिने रोजगारी भने दुनियाँमा जहाँसुकै पनि 15-20 5-7% भन्दा बढी हुँदैन राज्यले दिने रोजगारी। अरू बाँकी रोजगारी कसले दिन्छ भन्दाखेरि सार्वजनिक क्षेत्रले दिन्छ, निजी क्षेत्रले दिन्छ। तर हाम्रो मुलुकको शिक्षा व्यवस्था जागिरदार उत्पादन गर्ने शिक्षा व्यवस्थाका रूपमा यो सफल रह्यो। उद्यमी र व्यावसायिक बनाउने कुरामा, जीवनको भोगाईको सामना गर्न सक्ने सामर्थ्य दिने कुरामा नेपालको शिक्षा व्यवस्था असफल छ। त्यस अर्थमा अब हामीले शिक्षा व्यवस्थाको ढाँचालाई बदल्नु पर्दछ, नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ र स्वाभाविक रूपमा हामीले व्यावसायिकतातर्फ, प्रविधितर्फ आफूलाई अगाडि बढाउनु पर्दछ। त्यसले नै हाम्रो समाजलाई रूपान्तरण गर्न सक्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वित्तीय क्षेत्रको विकास भएपछि अहिले कस्तो भएको छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालय र खोलेका नयाँ युनिभर्सिटीहरूमा वाणिज्य शास्त्र पढ्ने विद्यार्थीको सङ्ख्या भत्तै बढेको छ। एउटा समय मैले भनेको थिएँ, बहुदलीय व्यवस्थाको स्थापना भएपछि शिक्षामा जागरण आइसकेपछि हरेकले एजुकेसन क्याम्पस स्थापना गर्ने लहर चल्यो गाउँ गाउँमा। मैले त्यति बेला भनेको थिएँ, अब एजुकेसन क्याम्पस खोल्नुभयो भने 10 वर्ष पछाडि बन्द हुन्छ। अलिक म्यापिङ गरिकन, भविष्यसम्मको आकलन गरिकन मात्रै एजुकेसन क्याम्पसहरू स्थापना गर्ने कुरा सोच्नु होला भनेर भने लहरमा मान्छेले खोल्ने मान्छेहरूले सोच्ने कुरा त भएन। आज एजुकेसन क्याम्पस धमाधम बन्द भएको छन्, प्राध्यापकहरूका विद्यार्थी बेगर पैसा पाउनु परिरहेको छ, तलब पाउनु परिरहेको छ। अहिले जसरी वाणिज्य क्याम्पसहरू खोलिराखेका छन्, वित्तीय क्षेत्रले जनशक्ति दिने कुराको एउटा सीमा हुन्छ। अहिले वाणिज्य शास्त्र पढ्ने भनेको के हो त भन्दाखेरि बैङ्कमा जागिर खाने भनेर पढ्ने, बैङ्कले कति जागिर दिन्छ, त्यसको पनि सीमा हुन्छ भन्ने कुरा त बुझ्नुपर्छ। सबैका लागि जागिर वित्तीय क्षेत्रले दिन सक्दैन। त्यस अर्थमा अब हाम्रो शिक्षा व्यवस्थाभित्र चाहिँ जागिरदार होइन, उद्यमी बनाउने खालको सोचका आधारमा हाम्रा पाठ्यक्रमहरूमा, पाठ्य पुस्तकहरूमा, हाम्रो पढाइको प्रणालीहरूमा बदलाव जरुरी छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले अब हामीले समाजलाई रूपान्तरण गर्न खोज्यौँ भने अहिलेका निराशाहरूलाई, असन्तुष्टिलाई चिर्न सकिन्छ। तर समाजमा केही भएन भन्ने कुरा चाहिँ तथ्यहीन र भ्रमपूर्ण प्रचार मात्रै हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अरू तथ्यमा पनि म तपाईँहरूलाई चर्चा गर्न चाहन्छु। पिउने पानीकै सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने आधारभूत पिउने पानी कतिलाई उपलब्ध थियो भनेर भन्दाखेरि 40% हाराहारीको जनतालाई मात्रै पञ्चायतको अन्तिमको समयमा पिउने पानी उपलब्ध थियो। आज त्यो 95% हाराहारीमा पुगेको छ आधारभूत पिउने पानीको सुविधा। र पूर्वाधारको कुराकानी गर्नुहुन्छ भने 7000 किलोमिटरको हाराहारीमा मात्रै पञ्चायतको अन्तिम समयमा सडक बनेका थियो। आज सङ्घीय सडक र प्रादेशिक सडक दुईटीलाई जोड्नुहुन्छ भने 98,000 किलोमिटर, झन्डै 1 लाख किलोमिटर सडक निर्माण भएको छ। गाउँ गाउँमा सडक बनाएका छन्, बस्ती बस्तीमा सडक बनाएका छन्, तर पनि हामी भनिरहेका छौँ केही भएको छैन। त्यस अर्थमा म के भन्दछु भनेर भन्दाखेरि अब हामीले हाम्रो समाजलाई एउटा ढाँचामा हामीले समाजलाई अगाडि बढायौँ, अब अर्को ढाँचामा समाजलाई बदल्ने समय आएको छ। त्यो बदल्ने समयतर्फ तपाईँ हामी सबैको ध्यान केन्द्रित हुनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। अब यहाँ खास गरी मैले बैंकका साथीहरूका सन्दर्भका बारेमा सधैँ म भन्दै गरेँ एउटा कुरा फेरि तपाईँहरूका बिचमा भनेरै जानुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो कुरा के हो त भनेर भन्दाखेरि तपाईँहरू सेवामा प्रवेश गर्दाखेरि 20-22 वर्षको उमेरमा सेवामा प्रवेश गर्नुहुन्छ। 20 वर्ष पछाडि तपाईँहरूले पेन्सन प्राप्त गर्नुहुन्छ। सामान्यतया 20 वर्ष पछाडि पेन्सन पाएपछि सेवा छोडिदिइहाल्नुहुन्छ। तपाईँहरूको उमेर कति हुन्छ भन्दाखेरि 40-45 वर्षको उमेरमा तपाईँहरू रिटायर्ड लाइफ बिताउन खोज्नुहुन्छ। धेरै भए 50-55 वर्षको तपाईँहरू आरामको जिन्दगी बिताउन खोज्नुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जस्तो जाँगर भएको, क्षमता भएको मान्छे रिटायर्ड लाइफ भन्ने कुरा तपाईँहरूले जीवनमा ल्याउनै हुँदैन। बैंकको जागिर पछाडि समाजमा के गर्ने भन्ने खालको प्लानिङ तपाईँहरूले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। कम्तीमा तपाईँहरूले व्यवस्थापकीय सिप र क्षमता जे हासिल गर्नुभएको छ बैंकमा काम गर्दाखेरि, त्यो क्षमताका आधारमा समाजमा कुनै न कुनै प्रकारको उद्यममा आफू संलग्न हुने योजना काम गरिरहेकै पखल तपाईँले बनाउनु पर्दछ र समाजलाई बदल्ने हो भने त्यो हिसाबले सोच्नु पर्दछ। आज हाम्रो समाजमा उद्यमशीलता किन विकास भएन भन्ने कुराका सन्दर्भमा मेरो एउटै निष्कर्ष छ, व्यवस्थापकीय सिप र क्षमताको अभावमा मान्छे उद्यमी बन्न सकेका छैन। नेपालीहरूको सबभन्दा कमजोर पक्ष के हो त भनेर भन्दाखेरि कुनै व्यवसाय गर्न थाल्यो भने फजुल खर्च ज्यादा गर्ने तामझाम देखाउने, उत्पादनमूलक क्षेत्रमा पुँजीगत खर्च गर्ने बेलामा चाहिँ पुँजीको अभाव हुने र डुब्ने। नेपालका उद्यमी व्यवसायहरूको सबभन्दा असफल कथाहरू खोज्यो भने त्यही भेटिने गर्दछ। त्यसको मूल कारण के हो त भन्दाखेरि हाम्रा उद्यमी व्यवसायहरूको व्यवस्थापकीय सिप र क्षमताको अत्यन्त अभाव छ। त्यही कारणले गर्दाखेरि हामी सफल हुन सकेका छैनौँ। व्यवस्थापकीय सिप र क्षमता दुईटा तरिकाबाट प्राप्त हुने गर्दछ। एउटा परम्परागत पैतृक पेसा व्यवसायबाट, जुन कुरा हामी कहाँ निर्वाहमुखी उत्पादन प्रवृत्तिले दिएकै छैन व्यवस्थापनको सिप। हाम्रो घर परिवारमा हामी कसैले पनि वार्षिक बजेट बनाउने गरेकै छैनौँ, हिसाब किताब गर्ने गरेकै छैनौँ, कति लगानी गरियो कति आम्दानी गरियो, कुनै परिवारले हिसाब राख्ने गर्दै गर्दैन। तिनका सन्तानले व्यवस्थापकीय सिप र क्षमता कसरी सिक्ने पाउँदैन। अर्कोतिर युनिभर्सिटीले दिने व्यवस्थापकीय सिप र क्षमता पनि के छैन भन्दाखेरि त्यो चाहिँ एक प्रकारको इन्टर्नको ढाँचामा त्यो बन्न सकेका छैन। पुरा किताबी ज्ञानका रूपमा सीमित छ, जसले गर्दाखेरि हाम्रो व्यवस्थापकीय सामर्थ्य र सिप प्राप्त गर्ने तरिका के हो त भन्दाखेरि काम गर्दै सिक्दै जाने कुरा नै नेपाली समाजको तरिका बन्न पुगेको छ। हो, केही केही क्षेत्रमा मानिसहरू सफल छन्, के त भन्दाखेरि स्ट्रगल गर्दै अनुभव हासिल गर्दै सफलता प्राप्त गरेका छन्। त्यो कुरालाई समेत आधार बनाएर अब हामीले हाम्रो मुलुकको सन्दर्भमा व्यवस्थापकीय सिप र क्षमता भएका मान्छेहरूलाई अगाडि बढाउने कुराहरूका सन्दर्भमा सोच्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को एउटा भ्रमको सन्दर्भको पनि म तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु। नेपाल ऋणमा डुब्यो भनेर हल्ला गर्न थालिएको छ। मलाई बडा अनौठा लाग्दछ। कुल राष्ट्र उत्पादनको अनुपातमा ऋण कति भन्ने कुराको कुरा गर्नुहुन्छ भने पञ्चायतको तुलनामा अहिले ऋण कम छ, आकार त बढिया हो। हाम्रो कुल राष्ट्र उत्पादनको अनुपातमा ऋण कति भन्ने कुराको हिसाब गर्नुभयो भने ऋणको अनुपात बढिया होइन, जिडिपीको आकार बढिया हुनाले गर्दाखेरि चाहिँ ऋणको आकार बढेको छ, यो स्वाभाविक हो। तर म तपाईँलाई बताउन चाहन्छु, कम्तीमा यतिको पढे लेखेका युवाहरू हुनुहुन्छ, म तपाईँलाई के भन्छु भन्दाखेरि धेरै परै जानु पर्दैन। एसियाको सबभन्दा विकसित मुलुक जापानमा ऋण कति छ भनेर तपाईँले खोज्नुभयो भने त्यहाँ चाहिँ जिडिपीको 237% भन्दा ज्यादा ऋण छ। अमेरिकाको ऋण कति छ हेर्नुभयो भने अमेरिकाको ऋण 110% भन्दा माथि छ अमेरिकाको ऋण। टाढा टाढाका कुरा किन गरे होला, छिमेकै कुरा गरौँ न भनेर भन्दै हो भने दक्षिण एसियामा बङ्गलादेश बाहेक सबै मुलुकको ऋण नेपालको भन्दा बढी छ जिडिपीको आकारको हिसाबले भन्नुहुन्छ भने। तर मार खायो कसले त भने बङ्गलादेशले मार खायो होइन। बङ्गलादेशलाई आर्थिक सङ्कटमा पुर्याएको हुनाले उपद्रव भयो भनेर भन्यो, सबभन्दा कम ऋण कसको छ भनेर भन्यो भने बङ्गलादेशको छ। त्यसपछि कम ऋण भएको मुलुक कुन हो त भनेर भन्दाखेरि नेपाल, दक्षिण एसियामा। तर पनि हामी कहाँ कथित बुद्धिजीवी भनिनेहरू, अर्थविद भनिनेहरू नेपाल ऋणको ट्र्यापमा डुब्न थाल्यो भनेर हल्ला गरेका रहेछन्। उनीहरू देशका बारेमा सोचिराखेका छैन। नेपाललाई भूराजनीतिक द्वन्द्वको चपेटामा पारेर त्यसबाट लाभ पुर्याउनका लागि, कसैलाई लाभ पुर्याउनका लागि नेपालमा प्रोपगन्डा गरिराखेका छ। देशका बारेमा सोच्ने मान्छेले यस प्रकारको तथ्यहीन कुराकानी गरिकन समाजलाई भ्रमित गर्ने खालको काम गर्दै गर्दैन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, तपाईँ सचेत युवाहरू जससँग सिप र क्षमता पनि छ, प्रविधि पनि छ, त्यसलाई प्रयोग गरिकन समाजमा फैलिएका गलत सूचनाहरूलाई, भ्रमहरूलाई, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनलाई चिनेर समाजलाई सही बाटोमा डोर्याउने खालको काम पनि तपाईँले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र अहिले दुई पार्टीको सरकार बनिसकेपछि स्वाभाविक रूपमा नेपालको आर्थिक सङ्कट सुधारको दिशातर्फ अगाडि बढिरहेको छ। वास्तवमा नेपालमा वित्तीय सङ्कटको एउटा कारण के हो त भन्दाखेरि कोभिडका समयमा हामीले जुन प्रकारको मौद्रिक नीति अवलम्बन गर्यौँ त्यो नीति नै त्रुटिपूर्ण थियो। त्यो नअपनाएको भए के हुन्थ्यो, नेपाल अझ सङ्कटमा पर्थ्यो भनेर तर्क गर्नेहरू पनि छन्। तर सारमा भन्नुहुन्छ भने आजको वित्तीय सङ्कटको कारण के हो त भन्दाखेरि कोभिड पछाडि हामीले जुन प्रकारको वित्तीय नीति अवलम्बन गऱ्यौँ त्यो नीति नेपालको आर्थिक सङ्कटको कारण हो। त्यसमाथि राजनीतिक अस्थिरता अर्को सङ्कटको कारण हो। अर्थात् जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले चलाइरहेको शासन व्यवस्थालाई कायम राखिदिएको भए यो मुलुकमा यस प्रकारको सङ्कट सायद आउँदैन थियो होला। तर जनताबाट निर्वाचित भएको सरकारलाई अदालतबाट अपदस्थ गर्ने, अध्यादेश ल्याएर विवादित गर्ने र एक प्रकारले भन्नुहुन्छ भने अदालतले शासन गर्न खोज्ने। हरेक मुलुकमा लोकतन्त्र कहीँ कमजोर भएको छ भने कोही सेनाका कारणले भएको छ, कहीँ अदालतका कारणले भएको छ। नेताहरूले गल्ती गर्दछन् भने सजाय दिने कुरा भनेको जनमत हो, चुनाव हो, अदालत होइन वा सेना होइन। कुनै पनि मुलुकलाई लोकतन्त्रको बाटोमा हिँडाउनु छ भने जनताका माध्यमबाट दमनित गर्नुपर्दछ, न कि अदालतका माध्यमबाट, न कि अरू कुनै फौजी तरिकाबाट। जुन मुलुकमा ती तरिकाहरू प्रयोग हुन्छन् त्यो मुलुक कहिल्यै अगाडि बढेको छैन। अदालत कार्यकारीमाथि हस्तक्षेप गर्न थाल्दछ, त्यो मुलुक पनि बर्बाद भयो। जनताको लोकतन्त्रमाथि बन्दुकको प्रयोग हुन थाल्दछ, त्यो मुलुक पनि बर्बाद भयो। त्यस अर्थमा हामीले कस्तो प्रकारको शासन व्यवस्था भन्ने कुरामा पनि हामी स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र अहिले स्वाभाविक रूपमा चाहिँ नयाँ सरकार बनिसकेपछि कानुनमा गरिएका सुधारका आधारमा एक प्रकारले भन्यो भने आर्थिक क्रियाकलापमा वृद्धि हुन थालेको छ, राजस्व बढ्न थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ, विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च बिन्दुमा पुगेको छ, आयात वृद्धि भएको छ, निर्यात वृद्धि भएको छ, निर्यात त उल्लेख्य मात्रामा वृद्धि भएको छ। एक प्रकारले भन्नु छ भने नेपालमा आर्थिक क्रियाकलापमा सुधारको दिशामा मुलुक अगाडि बढ्दैछ। तर एउटा कुरा अझै हुन सकेको छैन। त्यो कुरा के हो त भन्दाखेरि तरलता विस्तार भएको छ, तर लगानी हुन सकेको छैन। अझै पनि नेपालका उद्यमी व्यवसायहरूको आत्मविश्वास वृद्धि हुन सकेको छैन। र आज बैङ्कको तरलता राष्ट्र ब्याङ्कले खिच्नुपर्ने स्थिति उत्पन्न भएको छ। यो चाहिँ आजको वित्तीय क्षेत्रको चुनौती हो। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, तरलता विस्तार गर्नका लागि, तरलता विस्तार भएको छ, लगानी विस्तार गर्नका लागि प्रभावकारी भूमिका जुन संस्थाले खेल्न सक्दछ, मुलुकको वित्तीय सङ्कटलाई समाधान गर्ने बाटो त्यही हो भन्ने मलाई लाग्दछ। त्यो दिशामा कृषि विकास बैङ्क उदाहरणीय बन्नुपर्दछ, नमुना बन्नुपर्दछ। थला परेको कृषिलाई उठाउने कुरा, तरलताको सङ्कटलाई लगानीका माध्यमबाट हल गर्ने कुरा अहिलेको आवश्यकताको कुरा हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र धेरै कुरा नभनिकन मैले यति नै कुराहरू तपाईँहरूका बिचमा राखेर खास गरी हाम्रो कृषि विकास बैङ्क कर्मचारी सङ्गठन जसले यो संस्थालाई अगाडि बढाउनका लागि निरन्तर रूपमा पहल लिइरहेको छ, म अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरूलाई र यसको विभिन्न तहमा नेतृत्व गर्ने मित्रहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आज सम्मानित हुनुहुने सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। विशेष गरी तपाईँहरूले प्रत्येक प्रदेशबाट एउटा जिल्लालाई सम्मानित गर्ने भनेर जसरी सम्मानित गर्नुभएको छ, सम्मानित भएका जिल्लाहरूलाई पनि म हृदयदेखि नै बधाई भन्न चाहन्छु। प्रदेशहरूलाई पनि तपाईँहरूले सम्मान गर्नुभएको छ, राम्रो काम गरेको भनेर। म त के भन्दछु भन्दाखेरि अर्को पटक तपाईँहरूले परिषद आयोजना गर्दाखेरि को फर्स्ट हो भन्ने कुरा छुट्याउनै नसकिने गरी सबै फर्स्ट हुने हिसाबले काम गर्नुहुनेछ। यो शुभकामना पनि भन्न चाहन्छु। आयोजकहरूलाई गाह्रो होस् कसलाई फर्स्ट बनाउने भन्ने कुरामा चाहिँ सबै उस्तै उस्तै छन् भन्ने खालको दुविधापूर्ण अवस्थामा पुर्याउने खालको काम सततै जिल्लाका शाखाहरूले र साथै प्रदेशले गर्नुहुनेछ। त्यो सफलताको समेत कामना गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।